काठमाडौं उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई विस्तार गर्ने योजना बनाएको काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले स्वचालित निगरानी प्रणालीको विकास गर्दै सुरु गरिएको फेसलेस ट्राफिक व्यवस्थापन प्रणालीलाई योजनाबद्ध ढंगले अघि बढाउने जनाएको हो। काठमाडौं उपत्यकाको ट्राफिक व्यवस्थापनलाई स्वचालित प्रणालीयुक्त बनाउने प्रक्रिया अघि बढाइएको छ। काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक नरेश राज सुवेदीले सडकमा ट्राफिक प्रहरीको प्रत्यक्ष उपस्थिति बिना सीसीटीभी र प्रविधिको प्रयोग गरेर ट्राफिक नियमको अनुगमन र कारवाही गर्न सकिने गरी फेसलेस ट्राफिक व्यवस्थापन प्रणाली सुरु गरिएको जनाउनुभयो। उहाँले स्वचालित निगरानी प्रणाली अनुसार विश्वसनीय र भरपर्दो तरिकाले सेवा प्रवाह हुने दावी गर्नुभएको छ। यस्तै सुवेदीले जिम्मेवार चालक बनाऊ, जरिवानाबाट बचौँ भन्ने नाराका साथ असार 1 गतेदेखि काठमाडौं उपत्यकामा ट्राफिक नियम सम्बन्धी सचेतना कार्यक्रम गरिरहेको पनि जानकारी दिनुभयो।
हामीहरूले चाहिँ जिम्मेवार चालक बनाऊ, जरिवानाबाट बचौँ भन्ने चाहिँ एउटा मुख्य नारा लिएर चाहिँ हामीले चाहिँ यो असार 1 गतेदेखि चाहिँ बृहत सचेतनामूलक कार्यक्रमहरू चाहिँ काठमाडौं उपत्यकाभर सञ्चालन गरेका छौँ र त्यसमा चाहिँ विशेष गरी अब नागरिकहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी कानुनको बारेमा जानकारी गराउने, अहिलेको चाहिँ पछिल्लो चाहिँ दुर्घटनाले पारेका प्रभावहरू, दुर्घटनाजन्य घटनाहरूले चाहिँ एउटा चाहिँ सामाजिक हिसाबले, मानसिक हिसाबले पारेका प्रभावहरूलाई चाहिँ नागरिकहरूमा चाहिँ जानकारी गराउने र पछिल्ला अवस्थाहरूबाट भनौँ न एउटा चाहिँ पछिल्ला गतिविधिहरूका बारेमा जानकारी गराएर चाहिँ एउटा चाहिँ नागरिकहरूलाई चाहिँ सचेत बनाउँदै चाहिँ ट्राफिक नियम पूर्ण रूपमा पालना गर्ने र ट्राफिक नियम चाहिँ आफ्नै सुरक्षाको लागि हो भन्ने चाहिँ एउटा चाहिँ भावलाई चाहिँ आत्मसात गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनको लागि चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गरेका हौँ।
सूचना अधिकारी सुवेदीले स्रोत साधन जनशक्तिको अधिकतम परिचालन गरेर सडक व्यवस्थापनमा लाग्दा समेत नागरिकले कल्पना गरे जस्तो व्यवस्थापन हुन नसकिरहेको अवस्था रहेको पनि जनाउनुभयो। सडकको पूर्वाधार विकासको अनुपातमा सवारी साधनको संख्या बढिरहेका कारण ट्राफिक व्यवस्थापनमा चुनौती देखिएको उहाँको भनाइ छ।